चमेली देवी निम्न माध्यमिक विद्यालयलाई राउन्ड टेबल चितवनले पंखा हस्तान्तरण गरेको छ। चर्को गर्मीका कारण विद्यालयमा पठन पाठनमा समस्या सिर्जना भएपछि सामाजिक काममा सक्रिय रहेको युवाहरूको संस्था राउन्ड टेबलले विद्यालयलाई 8वटा पंखा हस्तान्तरण गरेको हो। विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयका अध्यक्ष एक प्रसाद लामिछानेलाई उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतम र राउन्ड टेबलका अध्यक्ष प्रेम राठीले हस्तान्तरण गर्नुभएको हो। त्यस्तै सोही अवसरमा विद्यालयका अभिभावक नारायण प्रसाद पौडेलले पनि एकवटा पंखा हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले युवाहरूले थालेको सामाजिक सेवाको भावनाले नै विद्यालयले सहयोग पाएको बताउनुभयो।
एउटा मनोभावना मिलेर आज जुन यो कार्यक्रम आयोजना गरियो, यो कार्यक्रमका अध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथि र हालसालै नवनिर्वाचित वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रमित्र पण्डितज्यू लगायत सम्पूर्ण पदाधिकारी, राउन्ड टेबलका अध्यक्ष र मेरो सामुन्ने उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी, शिक्षक अभिभावक र सञ्चारकर्मी मित्र साथीहरू, धेरै कुरा भन्दा पनि हामीले शिक्षाको उज्यालो ज्योतिबाट कोही पनि वञ्चित हुन नपरोस् र समय त्यही हो, मौसम त्यही हो। एउटा बालबालिका, मैले मेरो छोरी पल्लो विद्यालयमा पढ्छ, त्यहाँ चाहिँ गर्मी भयो भनेर पङ्खा भएन भनेर कोठामा दुईवटा पङ्खा लाऊ भनेर कम्प्लेन गर्न जाने, तर त्यही नजिकैको विद्यालयमा चाहिँ पङ्खा होइन। हिजो अस्तिसम्म त केही वर्ष अगाडि त हामी टिनको छाना मुनि, अहिले पनि केही क्लासरुमहरू त्यहाँ छन्। त्यति भइसकेपछि अहिले यो चाहिँ हाम्रो तर्फबाट केही भए पनि र हाम्रो संस्थाकै उद्देश्य अथवा हाम्रो मोटो भनौँ अथवा हाम्रो चाहिँ फ्रिडम थ्रु the education, यो शिक्षाबाट चाहिँ स्वतन्त्रता अथवा एउटा ठुलो संसार चाहिँ शिक्षाबाटै प्राप्त हुन्छ भन्ने अभिप्रायको कार्यक्रम हो। यस कारणले म यो कार्यक्रममा पुरै समय चाहिँ मेरो कार्यव्यस्तता।
आफूहरूले भूकम्प पछाडि मात्रै देशव्यापी रूपमा भूकम्प प्रभावित क्षेत्रमा 34वटा विद्यालय भवन निर्माण गरेको अध्यक्ष राठीले बताउनुभयो।
यो म जानकारी गराउन चाहन्छु र त्यसबाट करिब 8000 विद्यार्थीहरू चाहिँ यसबाट चाहिँ लाभान्वित छन्। यसमा अहिले हाम्रो टोटल 27वटा टेबल, हामीले टेबल भन्छौँ, एउटा टेबलमा 15-16 जनाको सदस्य हुन्छ र त्यसलाई एउटा टेबल भन्छौँ। र अधिराज्यभरि हाम्रो अहिले 27वटा चाहिँ रनिङमा टेबलहरू छन् र 3-4वटा चाहिँ चार्टर हुन बाँकी छन्। अनि यसबाट करिब 500 जना अहिले हामी सदस्यहरू छौँ यसमा, त्यो म जानकारी गराउन चाहन्छु। यो सँगसँगै राउन्ड टेबल नारायणघाटमा जस्तो एउटा एज लिमिट छ, यो तपाईँको 18देखि 40 एजको चाहिँ युवाहरूको चाहिँ यो क्लब हो। र हाम्रो चाहिँ अहिले हामीले यसलाई 18देखि 45को यसमा राखेका छौँ र 45 भित्रका सदस्यहरू यसमा मतलब सदस्यता लिन सक्छन् 18देखि 45। र त्यो पछिको चाहिँ फेरि एउटा अर्को राउन्ड टेबलमा एकचोटि सदस्य बनिसकेपछि पनि फेरि तपाईँको चाहिँ आफ्टर 45 पनि यसमा निरन्तर गर्न सक्छ।
राउन्ड टेबल विपन्न बालबालिकाको शिक्षामा केन्द्रित संस्था भएको उपाध्यक्ष पङ्कज अग्रवालले बताउनुभयो। विशेष गरी विभिन्न समुदायका बालबालिकाको हित तथा शैक्षिक विकासमा आफ्ना कार्यक्रमहरू केन्द्रित भएको उहाँको भनाइ छ। सो अवसरमा बोल्दै विद्यालयका प्र निर्मला श्रेष्ठले गर्मीका कारण विद्यालयको पठन पाठनमा भएको समस्या समाधान हुने बताउनुभयो।